भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्जत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेम देवहितं जदायुः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदां भुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद् गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे। दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचरा कटाक्षाः। श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्तवृन्द, आज एकादशी श्रावण कृष्ण पक्षकी एकादशीको पावन दिन। हामी आज एकादशी महात्म्य श्रवण गर्न गइरहेका छौँ। हामी पहिले मूल पाठ श्रवण गर्नेछौँ र क्रमशः फेरि त्यसका अर्थलाई पनि श्रवण गर्नेछौँ। एकादशी भगवानकी अत्यन्त प्रिय तिथि हुन्। 15-15 दिनमा आउने एकादशी वर्ष दिनमा 24 अथवा अधिक मास भएको बेलामा 26 एकादशी हुन्छन् र यिनी एकादशीहरू सबैको उत्तिकै महत्त्व रहेको छ। तर पनि कुनै कुनै काम विशेषले कुनै एकादशीको महिमा फरक खालको पनि रहेको हुन्छ, फरक फल दिने पनि हुन्छ। र आजको एकादशीको के महात्म्य रहेको छ त्यो आउनुहोस् हामी यस महात्म्यबाट श्रवण गरौँ। जय श्रीमन्नारायण। अथ श्रावण कृष्ण एकादशी। युधिष्ठिर उवाच, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। श्रावणे कृष्णपक्षे तु किन्नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोऽस्तु ते। श्रीकृष्ण उवाच, शृणु राजन् प्रवक्ष्यामि व्रतं पापप्रणाशनं नारदाय पुरा राजन् पृच्छते च पितामह परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच, भगवन् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासन श्रावणस्यासिते पक्षे किन्नामैकादशी भवेत्। को देवः को विधिस्तस्य किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावणैकादशी कृष्णा कामिकेति च नामतः। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां तु पूजयेत् देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागरवनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेत् यो नरोत्तमः तेनैव विधिना तेनैव पूजिता देवा गन्धर्वोरगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीय यथाशक्ति मनुष्यैः पापभीरुभिः। संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। नातः परतरा काचित् पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। अध्यात्मविद्यानिरतैर्यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकृन्नरः न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिम्। न पश्यति कुयोनिं च कामिका व्रतसेवनात्। कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वैः सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेत् हरिं न वै स लिप्यते पापैः पद्मपत्रमिवाम्बसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैडूर्य प्रबालादिविरर्चितः न तुष्यति यथा विष्णुस्तुलसी पूजनाद् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशव आजन्मकृतपापस्य तेन सम्मार्जिता लिपिः। या दृष्टा निखिलागसङ्घसमनी स्पृष्टा वपुः पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्नविधायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। न्यस्ता तत्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवारात्रौ हरेर्दिने तस्य पुण्यस्य सङ्ख्यातुं चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेदेकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथिता कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं महात्म्यमेतस्य नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति श्री भविष्य उत्तरपुराणे श्रीकृष्णार्जुन संवादे श्रावणकृष्ण एकादशी कामिका महात्म्यं सम्पूर्णं। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। बोलो भक्तवत्सल भगवान को, बोलो कामिका एकादशी महिमा को। आदरणीय भक्तजनहरू, हामीले आजको एकादशीको महात्म्य मूल पाठ श्रवण गर्यौँ। अब यसपछि अर्थ श्रवण गरौँ। अरू हजारौँ व्रत गए पनि, हजारौँ तीर्थ गरे पनि, जति गरे पनि तिनले मिल्ने फल जो हो, एकादशीबाट जो फल प्राप्त हुन्छ त्यो फल अरूबाट प्राप्त हुन सक्दैन। हजारौँ व्रत गरिन्छ तर एकादशीको व्रत गरिन्न भने तिनी व्रत गर्नुको औचित्य हुँदैन। एकादशीको दिनमा अवश्यमेव अघि एकादशीका दिनमा नाना भाँतीका कुराहरू खाने पिउने तमासा गर्ने र अरू व्रत गरेर त्यो पुण्य मिल्न सक्दैन। यसो हुनाले एकादशीको महिमा अलौकिक महिमा रहेको छ, साक्षात् भगवानकै स्वरूप। भगवानले कमसेकम सके त 12 महिना अब 24 घन्टा हरेक दिन पल पलमा परमात्माको ध्यान गरेर बस्ने, नभए पनि कमसेकम एकादशीको तिथिको दिनमा मनले प्रभुलाई सम्झँदै, वाणीले प्रभुको गुण कीर्तन गर्दै, आँखाले प्रभुको दर्शन गर्दै, हातले सेवा गर्दै, तुलसी अर्चना गर्दै कमसेकम एक दिन भए पनि खाना पिउनको चिन्ता र धन्दा को चिन्ता कम गरेर, आजको व्यस्त जिन्दगीमा मानिसलाई यसरी सबै छोडेर बस्न त फुर्सद हुँदैन, तर पनि जे जति सकिन्छ त्यो एकादशीको दिनमा व्रत गर्ने, अन्नको आहार नगर्ने, अन्न भोजन नगर्ने, अन्न मध्येमा पनि चामलको त बिल्कुलै एकादशीका दिनमा भोजन नगर्ने। चामल खायो भने किरा खाए बराबर हुन्छ भनिन्छ। सामर्थ्य भएका व्यक्तिले हो रोगले अब बालक वृद्ध आतुरहरूको लागि छुट्टै नियम होला, तर समर्थ व्यक्तिले चाहिँ अन्न मध्येमा चामलको चाहिँ भोजन बिल्कुलै नगर्ने र सकिन्छ भने फलाहार पनि नगरिकन अझ निराहार रहेर, सकिँदैन शरीरमा त्यस्तो सामर्थ्य छैन भनेदेखि बरु फलाहार गरेर जलाहार गरेर जे गरेर हुन्छ एकादशीको व्रत अवश्य गर्नुपर्छ। सबै एकादशी उत्तिकै महिमाले युक्त भएका छन्, तर पनि भिन्न भिन्न एकादशीको भिन्न भिन्नै महात्म्य भएको हुनाले आजकी एकादशीको धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णचन्द्रसँग प्रश्न गरेर सोध्नु भएको छ, प्रभु आषाढको शुक्ल पक्षमा के नाम गरेकी आषाढको शुक्ल पक्षमा हजुरले देवशयनी हरिशयनी एकादशीको महात्म्य सुनाइबक्स्यो। अब श्रावणको कृष्ण पक्षमा आउने भएकी जुन एकादशी हुन् तिनको महिमा पनि हजुरले सुनाइबक्स्योस्। मलाई कृपा गरेर हजुरले धेरै विस्तारपूर्वक हरिशयनी एकादशीको महात्म्य सुनाइबक्स्यो। हे वासुदेव, हे गोविन्द, हजुरका चरण कमलमा मेरो बार बार नमस्कार। भगवान श्रीकृष्ण भन्नुहुन्छ, राजन, मैले तपाईँलाई पहिले पहिलीका एकादशीको महात्म्य सुनाए जस्तै गरेर आजकी एकादशीको पनि महात्म्य सुनाउँछु। त्यो कुनै कल्पित अहिले भर्खरै भर्खरै बनाएर भनेको नभएर देवर्षि नारदले लोकपितामह ब्रह्माजीलाई जसरी सोध्नु भएको थियो र भगवान देवर्षि नारदलाई लोकपितामह ब्रह्माजीले जसरी उत्तर बताउनु भएको थियो त्यो पुरानो कथा सुनाउँछु। हे राजन, तपाईँले ध्यान दिएर श्रवण गर्नुहोस्। एक दिन हात जोड्दै देवर्षि नारदले ब्रह्माजीसँग सोध्नुभयो, भगवन् श्रोतुमिच्छामि त्वत्तोऽहं कमलासन श्रावणस्यासिते पक्षे किन्नामैकादशी भवेत्, को देवः को विधिस्तस्य किं पुण्यं कथय प्रभो। हे भगवन्, हे चतुर्मुख पितामह, हे ब्रह्माजी, हे कमलासन, श्रावण महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी होलिन् र तिनको विधि के होला र यिनका देवता को हुनुहुन्छ र यिनी एकादशीको पुण्यको अलगै प्रभाव छ भनेदेखि त्यस्तो केही विशेषता छ भने त्यो पनि सुनाइबक्स्योस् भनेर यसरी नारदजीले सोधेपछि पितामह ब्रह्माजी भन्नुहुन्छ, हे नारद, सम्पूर्ण लोकको कल्याणका लागि आजकी एकादशीको श्रावण कृष्ण पक्षको एकादशीको महिमा म सुनाउँदछु, तिमीले ध्यान दिएर सुन कि श्रावण महिनाको कृष्ण पक्षमा जुन एकादशी हुनेछिन् तिनको नाम हुनेछ कामिका। यिनी एकादशी कामिका एकादशीका दिनमा व्रत गर्नाले, व्रत गर्ने तरिकाहरू पहिले पहिलेका एकादशी महात्म्य जसरी श्रवण गरिएको छ त्यसरी नै गर्नुपर्छ। दशमीका दिनमा नै सम्भव छ भनेदेखि एकभक्त गर्दै गर्दै भूमि शयन गरेर अब एकादशीको दिनमा बिहानै जलाशयहरू, पवित्र देवनदीहरू जो समुद्रमा पुग्ने देवनदीहरू, पुराणमा विस्तृत भएका देवनदीहरू छन् तिनीहरूमा गएर स्नान गर्नुपर्छ र त्यही अनुसारले विधिपूर्वक व्रत धारण गर्नुपर्छ। र यिनी एकादशीमा यसरी विधिवत रूपले यिनी एकादशीको व्रत गर्नाले, कामिका एकादशीको व्रत गर्नाले, कामिका भनेको कामना गरेको इच्छित वस्तुलाई प्रदान गर्ने हुनाले यिनको नाम कामिका रहन गएको हो। वाजपेय यज्ञ गर्नाले जुन फल प्राप्त हुन्छ, आजकी एकादशीको दिनमा शङ्ख चक्र गदा पद्म धारण गर्ने भएका भगवान श्री हरि श्री विष्णुको माधव मधुसूदनको पूजा गर्नाले, आराधना गर्नाले जो वाजपेय यज्ञको फल सहजै रूपमा प्राप्त हुन्छ। अब एकका बदला 100 पाइन्छ भनेदेखि, एकका बदला हजारौँ पाइन्छ भने कसले लिँदैन र? भनिन्छ यिनी एकादशीको दिनमा भगवान श्रीधर श्रीहरि मधुसूदन विष्णु प्रभुको आराधना गर्नाले, ध्यान गर्नाले कुन फल प्राप्त हुन्छ त? गङ्गामा गएर, काशीमा गएर, नैमिषारण्यमा गएर वर्षौँ वर्ष आराधना गर्नाले जुन फल प्राप्त हुन्थ्यो, तपस्या गर्नाले जुन फल प्राप्त हुन्थ्यो, त्यो फल सजिलैसँग आज एकादशीको दिनमा भगवान श्री विष्णुको पूजन गर्नाले प्राप्त हुन्छ। केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत् फलमवाप्नोति यत्फलं कृष्ण पूजनात्। केदारनाथमा गएर, कुरुक्षेत्रमा गएर राहुग्रस्त सूर्यग्रहण लागेको बेलामा स्नान ध्यान दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल आज एकादशीको दिनमा भगवान कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ। ससागर वनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते जगण्डके। मानव सम्पूर्ण पृथ्वीलाई दान गर्नाले जुन फल प्राप्त हुन्छ, गोदावरी नदीमा गुरु ग्रह सिंह राशिमा गएको बेलामा अथवा व्यतिपात भएको बेलामा, गण्डक योग भएको बेलामा सम्पूर्ण पृथ्वी दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल आजकी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। जसले भर्खरै ब्याउँदै गरेकी सुलक्षणा गाईलाई सम्पूर्ण वस्तु समेत, जस्तो गौदानको महिमा बताएको छ, स्वर्ण श्रृङ्गाम सुनको सिंह भएकी, रौप्य खुराम चाँदीको खुर भएकी, कांस्य दोहनीम काँसको दोहनीले युक्त भएकी भनेर गाई भनिन्छ। त्यस्ती गाई, दुई मुखे गाई अथवा ब्याउँदै गरेकी गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल आजको एकादशीको व्रत गर्नाले सजिलैसँग प्राप्त हुन्छ। श्रावण महिनामा भगवान श्रीधरको पूजा गर्नु धेरै ठुलो महिमा रहेको छ। सारा देवताहरूको पूजा गरेर जुन फल प्राप्त हुन्छ त्यो फल आजकी एकादशीमा भगवान श्रीधरको पूजा गर्नाले प्राप्त हुन्छ। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीय यथाशक्ति मनुष्यै पापभीरुभिः। यथाशक्ति जस्तो सामर्थ्य त्यस अनुसारले आजकी एकादशीको व्रत गर्नुपर्छ। जो व्यक्ति पापबाट डराउँदछन्, पापबाट डराउने मनुष्यहरूले आजकी एकादशीको अवश्य व्रत गरून्। संसारार्णवमग्नाये पापपङ्कसमाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमम्। यो भवसागरमा डुबिरहेका मानिसहरू यो संसार सागरबाट पार हुनको लागि एकमात्र उपाय हो एकादशीको व्रत। योभन्दा सजिलो र सहज उपाय अरू केही पनि हुन सक्दैन। चित्त शुद्धि हुँदै हुँदै भगवत भक्तिको ओतप्रोत गराउने यस्तो दिव्य व्रत हो। अध्यात्म विद्या निरतैर यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। गुरुकुलमा बसेर 25 वर्षको उमेरसम्म अध्यात्म विद्या अध्ययन गरेर जुन फल प्राप्त हुन्छ त्यो फल श्रद्धाले, प्रेमले, भक्तिले, विश्वासले एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। अब सम्भव भएसम्म रात्रिमा जागरण गर्ने, जागरणपूर्वक जुन व्यक्तिले यिनी एकादशी कामिका एकादशीको व्रत गर्दछन् भने त्यस्ता व्यक्तिले सपनामा पनि यमराजलाई देख्नु पर्दैन। यमराजका पुरमा त जाने कुरै हुँदैन। न पश्यति कुयोगिं च कामिका व्रत सेवनात् कामिकाया व्रतेनैव कैवल्यं योगिनो गताः। बडा बडा योगी सिद्ध सन्त महात्मा अमलात्मा विमलात्मा शुद्धात्मा ऋषिमुनि महर्षिहरूले पनि यिनी एकादशीको व्रत गर्नुहुन्छ। एकादशीको व्रत गर्नेवाला व्यक्ति कहिल्यै जन्मिन परिहाल्यो भने पनि कुयोनीमा जन्मिनु पर्दैन। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वैः सर्वप्रयत्नेन कर्तव्य नियतात्मभिः। ऋषिमुनिहरूले पनि यो व्रत गर्नुहुन्छ। त्यसो हुनाले सबैले प्रयत्नपूर्वक एकादशीको व्रत गरिनुपर्छ। तुलसीका मञ्जरीद्वारा, तुलसीका पत्रद्वारा जसले भगवान शालग्राम स्वरूपी प्रभुको आराधना गर्दछन् भने तिनीहरू सारा ज्ञात अज्ञात पापहरूबाट मुक्त हुन्छन्। जसरी कमलको पत्रमा पानी टाँसिँदैन, त्यस्तै गरेर एकादशीको व्रत गर्ने व्यक्ति, भगवानको भक्ति गर्ने व्यक्ति पापबाट मुक्त हुन्छ, पाप त्यसमा कहिले पनि टाँसिँदैनन्। एक भार सुवर्ण दान गर्दा र त्यसको 4 गुणा चाँदीको दान गर्दा जुन फल प्राप्त हुन्छ भनिन्छ, त्यो फल तुलसीका मञ्जरीद्वारा भगवानको आराधना गर्नाले प्राप्त हुन्छ। आज एकादशीका दिनमा रक्तमौक्तिक वैडूर्य प्रबालादिविरर्चित न तुष्यति यथा विष्णु तथा विष्णु तुलसी पूजनाद् यथा। जसरी भगवान विष्णुको तुलसीद्वारा पूजा गरिन्छ, तुलसीको मञ्जरीद्वारा अर्चना गर्नाले भगवान जति प्रसन्न हुनुहुन्छ त्यति प्रसन्न रत्न मौक्तिक वैडूर्य प्रबाल आदिद्वारा आराधना गरेर पनि हुनुहुन्न। त्यसो हुनाले तुलसीका मञ्जरीले भगवानको सेवा गर्नाले जन्म जन्मका पाप, जन्मेदेखि अहिलेसम्मका पापहरू पनि पखालिन्छन्, सम्मार्जित हुन्छ। जसले तुलसीको दर्शन गर्दछन्, स्पर्शन गर्दछन् अनि तुलसीलाई भगवानका चरणमा अर्पण गर्दछन् भने तिनीहरूले सारा पापबाट मुक्ति प्राप्त गर्दै अन्तिममा भगवानका चरणलाई नै प्राप्त गर्दछन्। यादृष्टा निखिलाग सङ्ग समनी पृष्ठा वपो पावनी रोगेणामभिवन्दिता रोगाणामभिवन्दिता निरसनी सिक्तान्तक त्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तत्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। माता तुलसीको दर्शन गर्नाले पापहरू नष्ट हुन्छन् भन्नाले हजारौं रोगलाई शमन गर्ने शक्ति रहेको हुन्छ तुलसीमा। जसरी अरू अरू ठुला ठुला वृक्षहरू वनस्पतिहरूले अक्सिजन जति मात्रामा अक्सिजन छोडेका हुन्छन् तिनीभन्दा हजार गुणा अक्सिजन छोड्ने तुलसी हुनुहुन्छ। त्यही भएर तुलसी घर घरमा, घर घर तुलसी ठाकुर सेवा दर्शन गोविन्दजीको। घर घरमा तुलसीको मठ होस् अनि तुलसीको सेवा गरियोस्, तुलसीद्वारा भगवानको आराधना गरियोस्। यसले सारा पापहरू नष्ट हुन्छन्, सम्पूर्ण रोगहरू नष्ट हुन्छन्। छोएर स्पर्श गरेर त्यसको अक्सिजनले रोग नाश हुने भन्ने पनि यो अत्यन्त वैज्ञानिक कुरा छ। आजका मानिसहरूले त झनै विश्वास गर्न पर्ने कुरा छ। भगवानका चरणमा तुलसी दल अर्पण गरियो भने यिनी तुलसीले मुक्ति प्रदान गर्दछिन्। तुलसी भगवानको तुलना गर्न, बराबर गर्न योग्य यिनी तुलसी हुन्। अब तुलसीको महिमा हामीले पूर्व पूर्व प्रसङ्गमा पनि हजुरहरू समक्ष पुर्याउन कोसिस गऱ्यौँ कि सारा हिरा रत्नहरू एउटा पुण्य व्रत गर्दाखेरि भगवान श्रीकृष्णलाई नै दान गर्नुभएको थियो सत्यभामाले। भगवानकी अति प्रिय बन्न एउटा व्रत गर्न खोज्नुभयो, त्यो व्रतको साङ्गतामा भगवान कृष्णलाई नै दान गर्न पर्यो। पछि फेरि दान गरिसकेका भगवान कृष्णलाई फर्काउने कसरी भन्दा त्यसको बराबर सम्पत्ति दिएर फर्काउने कुरा गर्दाखेरि भयभरका सोना चाँदी हिरा मोती राख्दा पनि भगवान कृष्णको बराबरी हुन सकेन। सबै निकालेर तुलसीको पत्र राखेपछि अनि तराजुमा एकातिर भगवान कृष्ण र एकातिर तुलसीको एउटा दल राख्दाखेरि तुलसीको पत्र र भगवान श्रीकृष्ण बराबर हुनुभयो। यो कथा महाभारतमा उल्लेख छ। त्यसो हुनाले तुलसी यति महत्त्वपूर्ण रहेकी छन् र तुलसीले भगवानको सेवा गर्ने, प्रत्येक दिन 7वटा दल तुलसी जसको शरीरमा प्रवेश गर्छ भने त्यस्ता व्यक्तिका शरीरमा कुनै प्रकारका रोगहरू लाग्दैनन्, न शारीरिक रोग न मानसिक रोग, कुनै रोग पनि लाग्दैन। यस्तो विज्ञान रहेको छ तुलसीको। र सायङ्कालमा जसले भगवानको मन्दिरमा अखण्ड बत्ती बाल्दछन्, सकभर एकादशीको दिनभरि अखण्ड बत्ती बाल्ने, नभए पनि साँझमा बत्ती बाल्ने, तस्य पुण्यस्य सङ्ख्यातुम, यसको कति पुण्य हुन्छ। दिवारात्र अहर्निश 24 घण्टा अखण्ड बत्ती, घिउको बत्ती अथवा तिलको तेलको बत्ती जसले बाल्छन् भने त्यसको पुण्यको प्रभाव चित्रगुप्तले पनि गनेर सक्नुहुन्न भनिन्छ। भगवान श्रीकृष्णका सामनेमा जसले एकादशीको दिनभरि बत्ती बालेर, अखण्ड बत्ती बालेर प्रभुलाई समर्पण गर्छन् भने त्यसद्वारा तिनका पितृहरू पनि, स्वर्गमा गएका पितृहरू पनि तृप्त हुनुहुन्छ। जसरी अमृत पान गरेर देवताहरू तृप्त हुनुहुन्छ। घिउ अथवा तेलमा, पाएसम्म गाईको घिउ, गाईको घिउ छैन भने तिलको तेलमा भए पनि दीपक, अखण्ड दीपक जलाउनु, त्यसको करोडौँ करोडौँ पुण्यको प्रभाव हुन्छ।
अयं तवाग्रे कथितः कामिका महिमा मया अतो नरै प्रकर्तव्या सर्वपातकहारिणी। हे नारद, मैले यो तिमीलाई कामिका एकादशीको महिमा सुनाए, अरू के सुन्न चाहन्छौ? ब्रह्म हत्यालाई नाश गर्ने, भ्रूण हत्या, अन्जानमा भएका भ्रूण हत्या जस्ता दोषहरूलाई पनि नाश गर्ने, सारा देवताहरूलाई प्रसन्न गरेर स्वर्गादि लोकलाई प्रदान गर्ने भएकी, अत्यन्त पुण्यफल प्रदान गर्ने भएकी यिनी एकादशीको महात्म्य भगवान श्रीकृष्णचन्द्रले युधिष्ठिरलाई सुनाउनु भयो। उता देवर्षि नारदलाई ब्रह्माजीले सुनाएको जो प्रसङ्ग हो त्यही नै भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई सुनाउनु भयो। यो महात्म्य जसले प्रेमले श्रवण गर्नुहुन्छ भने यो सुन्ने र भन्ने सबैलाई पनि भगवानले सारा पापहरूबाट मुक्ति दिलाएर आफ्नो उत्तम गति, उत्तम लोक प्रदान गर्नुहुन्छ भन्दै यो भविष्य उत्तर पुराण अन्तर्गत श्रीकृष्ण अर्जुन संवादले युक्त भएको श्रावण कृष्ण पक्षकी एकादशी कामिका एकादशीको महात्म्य यहाँ सम्पन्न भयो। यस्तै र अरू पनि प्रसङ्गहरू सुन्नको लागि हजुरहरूले यो युट्युब च्यानललाई आफ्नो बनाइराख्नुहोला, सदस्यता लिनुहोला, सब्सक्राइब गर्नुहोला। युट्युब च्यानलमा अथवा फेसबुक लाइभमा जो जो जोडिनु भएको छ सबैजनालाई जय श्रीमन्नारायण भनेर विश्राम गरिन्छ। फेरि जोडिनको लागि जय श्रीमन्नारायण।